एकदमै खुसी छौँ हामीहरू त, सोचेको भन्दा पनि धेरै आफ्नो पर्फर्मेन्स देखाएर यो ठाउँसम्म पुग्यौँ, धेरै नै खुसी छौँ। आफ्नो देशको झन्डा 24वटा देशहरूको मुनि चाहिँ आफ्नो झन्डा देखाउन पाउँदा त धेरै खुसीको कुरा छ।
यो प्रतियोगितामा सहभागिता जनाइरहँदा चाहिँ टोली र खेलाडीहरूले के कस्ता चुनौतीहरूको सामना गर्नु पर्यो अनि ती चुनौतीहरूलाई चाहिँ तपाईँहरूले कसरी पार लगाउनु भयो?
त्यस्तो त भएन होइन, अब त्यति गाह्रो त भएन, राम्रैसँग आफ्नो पर्फर्मेन्स राम्रैसँग दिएर चाहिँ सबै टिमहरूले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो पर्फर्मेन्सहरू राम्रोसँग दिएर चाहिँ यो ठाउँमा पुगेछ।
यो उपलब्धिले चाहिँ खो खोप्रति हेर्ने नजर चाहिँ फरक हुन्छ जस्तो लाग्छ?
हुन्छ कि जस्तो भयो, आश त पहिलाको भन्दा अलि धेरै नै छ भनौँ।
तपाईँहरूको उपलब्धिले चाहिँ आगामी भावी पुस्ता चाहिँ एट्र्याक्ट हुन्छ जस्तो लाग्छ कि लाग्दैन यो खेलमा?
यो गेमले गर्दा चाहिँ अलि धेरै नै अहिले खो खो कस्तो खेल हो भन्ने अरू कसैले पनि अब सोध्नुहुन्थ्यो पहिला हामीहरू खेलेको गेमलाई चाहिँ अगाडि योभन्दा अगाडि सोद्धाखेरि चाहिँ खो खो कस्तो गेम हो, कहिले कहिले खेल्छ र कसरी खेल्ने हो भनाइतिर जान्थ्यो भनेपछि अहिले हामीले गएर वर्ल्ड कप खेलेर आउँदा चाहिँ अहिले जताकतै नेपालभरि खो खो कस्तो छ के छ भनेर चाहिँ सबैले थाहा पाउनु भयो, धेरै नै खुसी छौँ। त्यही।
पर्सनल्ली चाहिँ यो प्रतियोगितामा चाहिँ तपाईँको यादगार क्षण चाहिँ कुन चाहिँ रह्यो?
यादगार क्षण भन्नाले अब बङ्गलादेशसँग खेल्दाखेरि चाहिँ मेरो धेरै राम्रो बेस्ट प्लेयरमा पनि पाएको थिएँ। अनि इरानसँग खेल्दा चाहिँ बेस्ट रनर पाएको। त्यति बेलाको गेमहरू आफ्नो पर्फर्मेन्स देखाउन पाउँदा धेरै नै छ, याद छ।
यो उपलब्धि चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
यो उपलब्धि चाहिँ मेरो मम्मी, मेरो ड्याडी अनि मेरो घर फ्यामिली सबैजनालाई।